अब वरिष्ठ सङ्गीतकार अमर गुरुङ पहिला कुलपति नै हुनुहुन्थ्यो, उहाँसँग 10-11 वर्ष लगातार सङ्गत गर्दा, उहाँसँग सङ्गीत गर्दा, उहाँसँग गाउँदा, अनि अघि महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो कुनै पनि संस्थामा म आबद्ध छैन, हरेक संस्थाहरूले सम्मान गरेको होला कि के गरे होला। अनि के चाहिँ हो भन्दा अमर सरले पनि भन्नुहुन्थ्यो यो नेपालको म्युजिकको यस्तो डामाडोल स्थिति छ, तिमीले जुन काम थाल्यौ एकदमै च्यालेन्जिङ छ, तिमीलाई तिम्रो कम्युनिटीले सपोर्ट दियो भने दियो, नेपाल गभर्मेन्टले बुझ्नेवाला पनि छैन, सपोर्ट दिनेवाला पनि छैन, तिमीलाई च्यालेन्ज उठाइहाल्यौ, अब के गर्छौ I don't know, म तिमीलाई सपोर्ट गर्नै सक्दिनँ भन्नुभयो अमर सर। त लास्ट लास्टमा के ठिक छ सर, 2-3 वर्ष मात्रै बाँच्नुभयो, बित्नुभयो पनि। नेपाली सङ्गीत चाहिँ यो हो कि तिमीले अब थाल्यौ, तिमीले यस्तो एउटा बाटो बनायौ, यहाँ तिमी हिँड्नु सक्छौ कि सक्दैनौ, मलाई आफै डर लागेको छ पनि भन्नुहुन्थ्यो घरिघरि। जुन अमर गुरुङहरूले गोपाल योन्जनहरूले बनाइदिएको बाटो थियो त्यो बाटोमा हिँड्नु मलाई सजिलो थियो नि त, तर त्यो बाटो हाम्रो होइन। अब हाम्रो चाहिँ भाषालाई जुन बाटोमा हिँडाए पनि सङ्गीत त बन्छ, तर हाम्रो आफ्नो सङ्गीत चाहिँ बन्दैनन् भन्ने थाहा पाएपछि आफ्नो सङ्गीतमा फर्केर आएको हो र आफ्नो सङ्गीतमा काम गरेको हो। र जुन दिन मुन्धुम सङ्गीत गरेँ त्यही दिन मात्रै विश्वमा झुमा लिम्बू उभिनु सकेको पनि हो। त्यो चाहिँ साँच्चै मैले पनि अनुभव गरेँ, अनुभूति गरेको कुरा हो। र मुन्धुम गरेपछि मलाई के फिल भयो, आफ्नो कम्युनिटीलाई बचायो, आफ्नो कम्युनिटीको एउटा कुरालाई सिरियसली बचायो भने त्यसैले आफूलाई पनि बचाउँछ भन्ने उदाहरण चाहिँ आज पनि हो। र अर्को पुरस्कृतका कुराहरू थुप्रै गर्नुभयो, पुरस्कार नदिँदा पनि हुन्थ्यो मलाई, म जस्ता काम गर्ने थुप्रै छन्, अरूलाई दिए पनि हुन्थ्यो हुन चाहिँ, मलाई नै छान्नुभयो। अब त्यसको लागि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा यति धेरै काम थालेको छु मुन्धुममै पनि र नेपालको अरू एथनिक म्युजिकको अरू पनि काम होस् भनेर अरू पनि थुप्रै काम थालेको छु। सायदै लिम्बूहरूको काम फेरि गर्नुपर्छ होला अझै थपेर भन्ने बनाउनु भएको होला तपाईँहरूले मलाई। अर्को एउटा जानकारी जस्तो दिन्छु, यो चाहिँ गङ्गाप्रसाद दाई भएको बेला भन्नु पर्ने, तर ठिकै छ अहिले सुन्नुहुन्छ होला पछि। एकाडेमीहरू कतिवटा दुई तिनवटा थियो, खारेज भयो भनेर भन्थ्यो, फेरि भएन जस्तो पनि लाग्छ मलाई। अब उहाँ यता भाषापट्टिको पर्नुभयो, तैपनि एकाडेमीकै हुनुहुन्छ। एकाडेमीले गर्नुपर्ने गर्नै पर्ने काम, मलाई धेरै मान्छेहरूले भन्यो मन्त्रालयले गभर्मेन्टले पनि केले गर्नुपर्ने, तैँले काम गरिस् एक्लै भयो पनि के भने होइन, ठिकै छ मैले सकेको जति गर्ने भ्याएको जति गर्ने। तर एकाडेमीले गर्नुपर्ने काम उनीहरूको पेपर सङ्गीत नाट्य एकाडेमीको हेरेको छु मैले। सङ्गीत नाट्य एकाडेमीले एथनिक म्युजिकको भनेर उसको प्राज्ञले फिल्ड गएर ल्याएको कागज तपाईँहरूले देख्नुभयो भने तपाईँहरू सबै विज्ञहरू हुनुहुन्छ, आज लाजमर्दो छ, केही पनि काम भएको छैन नेपालको म्युजिकमा। अनि सांस्कृतिक संस्थान पनि छ, त्यहाँबाट पनि केही पनि काम भएको छैन। ओके, त्यो त सरकारी भयो, तर आदिवासी जनजाति महासङ्घ के गर्छ, प्रतिष्ठान के गर्छ? प्रतिष्ठानमा मैले काम गरेको बेला जाँदाखेरि एउटा गतिलो म्युजिकको किताब छैन। रामशरण दर्नालहरूले पहिला पहिला लेखेका किताबहरू थिए, त्यो पनि अहिले काहीँ पनि पाइँदैन। एकाडेमीको लाइब्रेरीमा रहेछ दुईवटा, धेरै निकालेको थियो नि किताब त, त्यो पनि कपी गर्न फोटोकपी गर्न मात्रै पाइन्छ। अर्को एडिसन यत्रो डिमान्ड हुँदा उनीहरू किन निकाल्दैन? म्युजिकमा केही पनि काम भएको छैन। अनि सिडी शोधको लागि पुरानो बनिएको सिडी, जस्तै हामीले रिसर्च बेसबाट काम गर्दा सिडीको बुकलेटमा लेखेको हुन्छ कि त्यसको बारेमा सबै एक्सप्लेन गरेको हुन्छ, त्यस्तो सिडी एउटा पनि छैन रहेछ। मैले मुन्धुम म्युजिक गर्नुपर्छ भनेर थाल्दाखेरि एउटै सिडी पाएन र मैले त चाइनिज ताइवानको अनि यो धेरै अफ्रिकनहरूको म्युजिक मेरो त गुगल गुरु त्यहीँबाट गरेँ सबै, केही पनि भएको छैन। अनि यो काम अबको एकाडेमी दुईवटा कार्यकाल गइगयो सङ्गीत नाट्य एकाडेमी, अबको कार्यकालकाहरूले गर्ने कि नगर्ने भन्ने एउटा क्वेसन पनि हो। कुलपतिज्यू भएको बेलामा त उहाँहरूको त कुरा हुँदो हो नि त, त्यो हिसाबले मैले भने हो, तर त्यति बेला उहाँ हुनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ लिम्बू धेरै गायक गायिकाहरूलाई अहिले के लागेको छ भने आफ्नो भाषामा गीत गाउनुपर्छ भन्ने चाहिँ लागेको छ र मलाई पनि असाध्यै खुसी लागेको छ। तर के छ भन्दा गीत मात्रै भाषामा भयो, सङ्गीत चाहिँ हाम्रो भएको छैन त्यहाँ पनि। अनि मैले धेरै हाम्रो गायक गायिकाहरूलाई पनि भनिरहेको, हामीले हाम्रो आफ्नो सङ्गीत गर्नुपर्छ, तब मात्रै हामी लिम्बू पनि हुन्छौँ, तब मात्रै हामी नेपाली पनि हुन्छौँ। अनि हामीसँग हाम्रो सङ्गीतको नेपाली मौलिकता पनि हुन्छ, सङ्गीतको लिम्बूको मौलिकता पनि हुन्छ, सबै कुराहरू हुन्छ भनेको हो मैले। तर त्यो कुरा ढिलो चाँडो हुन्छ होला, तर सबैभन्दा पहिलो कुरा चाहिँ एकाडेमीहरूले नै पहल गरेर बुझाउनु पर्यो। जस्तै अमर सरको पालामा सङ्गीतको क्लास गर्थ्यो अरे त्यहाँ, मैले सुनेको 3 महिना 6 महिनाको कोर्सहरू दिन्थ्यो अरे एकाडेमीले। अहिले त्यो केही पनि छैन। कार्यक्रमहरू ठुल्ठुलो लाइभ कार्यक्रमहरू गर्यो अमर सरको पालामा, क्वायर गर्यो। अब अहिले त एकाडेमीले पनि के गर्छ भने टोलेहरूले दसैँतिर त्यो ब्यान्ड बोलाएर साउन्ड सिस्टम जोडेर 100 1200 1000 1200 मान्छे भेला पारेर हल्ला गर्छ नि, सेम त्यस्तै प्रोग्राम गर्छ एकाडेमीले। जबकि एकाडेमीको प्राज्ञलाई एकाडेमिक प्रोग्राम कस्तो हुन्छ अथवा एकाडेमिक पेपर कस्तो हुन्छ त्यो थाहा छ कि छैन। कुलपतिज्यू हुनुहुन्छ, अर्कोचोटिदेखि त्यस्तो खालको कामहरू गर्दा साहित्यमा तपाईँहरू हुनुहुन्छ, काम धेरै भएको छ नेपाली साहित्यमा। तपाईँहरूको फेस्टिभल हुन्छ त्यहीँनिर एकाडेमीमा हरेक साल हुन्छ, पोखरामा हुन्छ, अब झापामा पनि सुरु गरेको छ, तर सङ्गीतमा केही पनि काम भएको छैन। भनेपछि पार्टीहरूले उनीहरूको मान्छे छान्दै कहिले म्युजिकको एउटा नोटेसन पढ्नु नसक्ने मान्छेलाई म्युजिकमा पठाएर मनपरी गर्दाखेरि अर्को एकाडेमीले हेरिराख्ने कि सल्लाह दिने हो। तपाईँ पहिल्यै उपकुलपति हुनुहुन्थ्यो, फेरि कुलपति हुनुभएको छ। अनि हाम्रो चाहिँ एकदमै डामाडोल भएको छ म्युजिकमा चाहिँ, एउटा केही पनि हुँदैन। त्यही भएर एउटा मैले धेरैचोटि सर्वभक्त दाई हुँदा 3-4 चोटि गयो भने दाई एउटा यस्तो एउटा काम गर्नुहोस् न, सुरु त गर्नु, अनि त्यसपछि अर्को काम गर्नु सजिलो हुन्छ हामीलाई। ल मलाई बजेट नदिनुहोस्, म प्रपोजल दिन्छु स्याम्पल, तपाईँहरू यसरी काम गर्नु न, दुईवटा चाहिँ एकाडेमी काम गर्नुहोस् भन्दा एउटा पनि काम भएन। त्यहाँबाट मैले 2-3 जनासँग त्यहाँ गएर टेबलमा कुरा बरु खारेज होस् भनेर बाजेर हिँडेँ एकचोटि म दाईहरू उहाँहरूलाई कुलपतिज्यू भनेर म भन्दिनँ, दाई नै मान्थेँ, दाई नै भन्थेँ त्यो हिसाबले म। अर्को एउटा जानकारी दिन्छु अनि म सकाउँछु। हामी चाहिँ एउटा रैथाने सङ्गीत भनेर एउटा टिम बनाएका छौँ। Sociology, anthropology, linguist, culture, music अनि मिडिया सबै फिल्डको मान्छेहरूको टिम छ हाम्रो, 12-13 जनाको टिम छ। त्यो टिमले चाहिँ नेपालको म्युजिक, नेपालको एथनिक म्युजिकमाथि चाहिँ डिस्कस गर्छ हरेक हप्ता, हरेक हप्ता गर्छ। अनि अब चाहिँ त्यो 6 महिना क्रस गर्यो, त्यो म्युजिकभन्दा बाहिरको मान्छेमाथि बसेर, जस्तै नेपालको म्युजिक एक्सपर्टहरू, केयुको म्युजिक भयो, टियुको म्युजिकको मान्छेहरू भयो, उहाँहरूलाई ल्याएर प्रोफेसर लेक्चररहरूलाई ल्याएर पनि गराउँछौँ। कहिले कहिले यता क्लासिकल म्युजिकको अर्कै मान्छे पनि ल्याउँछौँ। त्यो हप्तामा एउटा गराउँदैछौँ। यो चाहिँ जानकारी गराएको। त्यो चाहिँ अब पुस 24 गते चाहिँ शिल्पी थिएटरमा हामी 3 बजे एउटा अलिक ग्रान्ड छलफल गर्दैछौँ। त्यसको लागि चाहिँ नेपाल त्यो चाहिँ हामी हाकपारेबाटै थाल्दैछौँ। पूर्व पश्चिम, जस्तै मैले अहिलेसम्म 22, 25, 26वटा जिल्ला डुलेँ नेपालको, पश्चिम सुदूरपश्चिम गरी। पहिलो चाहिँ हामी हाकपारेबाटै थाल्दैछौँ पूर्वबाट। अब अर्को चाहिँ गर्छ हामी सुदूरपश्चिमको ठाडी भाका गर्ने कि भन्ने कुरा भइरहेछ, तर पछि नै भनौँला त्यो चाहिँ। अहिले चाहिँ हामी हाकपारेलाई 3टा जेनेरेसनले फरक फरक तरिकाले गाउँछ। जस्तै म क्लासिकल म्युजिक, वेस्टर्न म्युजिक सबै गरिराखेको मान्छे, म फ्युजनै गर्छु, मेरो सिङ्गिङ प्योर लिम्बू होइन। अनि अर्को चाहिँ अब नेपाली म्युजिकमा गाइराखेकै मान्छेले गाउँछ। अनि अर्को चाहिँ एकदमै र जो गाउँतिर गाइराखेको हुन्छ उसले कुनै इन्स्ट्रुमेन्ट फलो गर्दैन, होइन। त्यो तिनवटा सिङ्गिङ, एउटा हाकपारेलाई 3 ठाउँको तिनवटा मान्छेले 3 किसिमले सिङ्गिङ गर्छ। अनि त्यसमाथि चाहिँ हामी त्यसको एउटा वक्ता हुन्छ, एउटा वक्ताले 15-20 मिनट बोल्ने, अनि त्यसपछि क्वेसन एन्सर गर्ने, अनि त्यहाँबाट आएको कुरालाई चाहिँ आर्टिकल बनाउने अथवा पेपर बनाउने, अर्को ठाउँमा प्रेजेन्टेसन गर्ने, यस्तो गर्ने खालको चाहिँ एउटा टिम छ हाम्रो। त्यसमा चाहिँ को को इच्छुक हुनुहुन्छ भ्याउनु हुनेले शिल्पी थिएटरमा 24 गते 3 बजे आइदिनु होला। र अर्को चाहिँ मलाई एकदमै खुसी लाग्यो, यति भाषामा यति सिनियर व्यक्तित्वसँग आज मलाई सम्मान गर्नुभयो धननाङ सुब्बाज्यू, उहाँलाई पनि एकदमै धेरै बधाई दिँदै आयोजक र सम्पूर्ण उपस्थितलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।